त्यो चाहिँ केटा हो, ग्याङ ग्याङ बाटो, यहाँ तल सिक्न जाने बाटो। जे होस् चलाउँछ मजाको, तर गियर घटा भने होइन।
म लडिसकेपछि तैँले गियर घटा भने।
How is it? मिठो? What is up guys, welcome back to the vlogs. I hope सबजना सन्चै हुन्छ होला। म पनि यहाँ सन्चै छु, बवाल छु, फिट छु अनि फाइन छु। डोल्मेले चाहिँ क्यामेरा समाइरह। सो आज के कुरा गर्ने भन्दाखेरि होइन, बाइकको कुरा गरौँ। RM 250, यो खै 2018 मोडलको होला सायद, देख्न सक्नुहुन्छ बाइक होइन। अब कतिले भन्छ यो क्रस फायर, क्रस एक्स लुवादे बाइक, कतिले भन्छ खतरा बाइक होइन। म चाहिँ के भन्छु भने होइन, खर्च चाहिँ यसले दह्रो उठाउँछ होइन केटाकेटी हो, खर्च चाहिँ यसले दह्रो उठाउँछ होइन। अब यो कस्तो बाइक भन्दाखेरि अब चलाउँदाखेरि पनि बिग्रिने, नचलाउँदाखेरि नि बिग्रिने नै बाइक हो क्या होइन। अब तपाईँ अब हप्तामा दुई तिनचोटि राइड गर्दाखेरि बनाउनै पर्ने बाइक हो, हप्तामा दुई तिनचोटि राइड नगए पनि बनाउनै पर्ने बाइक हो क्या यो चाहिँ। सो पैसा छ भने बाइक किन्दा राम्रो होइन। अब यस्तै बाइक होइन, अब पाल्न चाहिँ गाह्रै हुन्छ होइन। राइड गर्ने बित्तिकै मेन्टेन गरिहाल्नुपर्छ क्या यो बाइक चाहिँ, त्यस्तो छ, नत्र दुःख दिन्छ, एकदम दुःख दिन्छ। कतिले भन्छ ए यो बाइक खस्टा रहेछ, यताउता रहेछ, त्यो मेन्टेन गर्न नजानेर क्या केटा हो। सो मैले नि आज हिजो भर्खर लगेर बनाएको, 2 दिन लगाएर बनाएँ, 5000 जतिको बिल आयो, बेरिङ सेरिङ फेरेर वायरिङ सबै मिलाएर यस्तो हुन्छ क्या यो बाइक चाहिँ। त्यही हो क्या, अब पाल्न सकियो पालियो, नत्र दुःख दियो भनौँ न बाइकले। अब ल आज साथीहरू कहाँ हुन्छ के हुन्छ जाउँ होइन। ए यहाँ डोल्मे छ। वाट्सअप केटा हो, आफ्टर लङ टाइम है। बाइक पनि मैले बनाएकै थिइनँ क्या, सो हिजो मात्रै बनाएको मैले, त्यही भएर। अनि आज शनिबार पऱ्यो, ब्लड लाइनको केही पनि थिएन आज, त्यही भएर भ्लग नै बनाइदिइहालेँ। रकेट कुद्छ हौ बाइक त अहिले त, बवाल कुद्छ अहिले त। यति आवाज पनि आउँदैन के, मैले त्यहाँ बनाउनु ठाउँ छ क्या, दाइहरूले नि बनाउनुहुन्छ, दिपेश दाइले चिनेको ठाउँ, त्यहाँ गएर बनाउँछ। बनाउनु पऱ्यो भने भन गाइज होइन, बवाल बनाइन्छ क्या, पुरै टाइम लगाएर बरु राम्रै बनाइन्छ क्या, रेट पनि राम्रै हुन्छ त्यहाँ। पुरै बाइकै नयाँ जस्तो भयो। हिजो अस्तिसम्म यस्तो नराम्रो थियो नि, यस्तो नराम्रो थियो नि, आज अहिले यस्तो राम्रो भयो। अब 5000मा मैले अब मोबिल एकचोटि लट्ट फेर्नु छ, मोबिल फेरिसकेपछि बवाल हुन्छ केटा। फेरि आउँछ भुक्दै, अब
गयो नि सबै गयो।
आयो। अब त्यही हो, यो बनाएको छ होइन, अब कतिसम्म चल्छ हेरौँ, कुन बेला बिग्रिन्छ थाहा हुँदैन। अब फेरि यो बनाएको बनाइ बनाएको बनाइ गर्नुपर्छ बाइक भने चाहिँ। सो यहाँ अगाडिको मामा, एकजना मामा चाहिँ एकदम गुड हुनुहुन्छ होइन, दाजुभाइ हो हामी चाहिँ होइन। यहाँको मामासँग चाहिँ छैनन् गुड मामा। सो अब हामी जान्छौँ एकचोटि चोबारतिर, डोल्मे एकचोटि बाइक चलाउने रे, अनि बाइक चलाउँ, अनि त्यसपछि स्वयम्भू जाने। स्वयम्भू गएर त्यहाँ एउटा माथि ठाउँ छ कि राम्रो खालि, त्यहाँ गएर एकछिन टाइम स्पेन्ड गर्छौँ हामी। अहिले नि अब डोल्मे र म चाहिँ एकदम बिजीका बिजी छौँ। डोल्मे दिनभरि क्लासतिर पढाएर आउँछ अहिले त, आमा टिचर भइसक्यो नि त हाम्रो डोल्मे त अहिले त, पुरै इन्टर्नसिप गराउँछ त्यहाँ, बारिस्टाको ट्रेनिङ गराउँछ यसले चाहिँ,
Not teacher होइन, भर्खर पाएको।
टिचर जस्तै त हो नि, जे होस् ट्रेन गराउने ट्रेनर भनौँ न होइन, एक अब म्याम भन्छ एक हिसाबले टिचर त हो नि होइन गाइज। यहाँको कुकुर कहाँ गयो? त्यही हो। अनि म पनि दिनभरि कलेजमै हुन्छु, अनि मेरो मिनी भ्लगहरू चाहिँ प्रायः जस्तो कलेजमै टाइम स्पेन्ड गरेकोहरू मात्रै आउँछ क्या, त्यसको लागि चाहिँ सरी होइन। अब आजको नै मिनी भ्लग आउँछ, गर्लफ्रेन्डले मेरो बेबीले हल्का हल्का खिच्दिहाल्छ मेरो मोबाइलबाट, त्यहीँबाट मिनी भ्लग बनाउने हो म चाहिँ, एडिट गर्ने काम मात्रै हो मेरो चाहिँ आज। अब ठुलो भ्लग डेली हालौँ भने होइन, कलेज गएको आएको कलेज गएको आएको त के बनाउनु के, त्यही भएर चाहिँ मैले मिनी भ्लग बनाएको के। अब यसो घुम्न हिँडेको छ साथीभाइहरू, उहाँलाई अब निन्द्रा लाग्यो रे, निदाउन लाग्नु भइसक्यो उहाँ। यस्तो छ केटा ग्याङ ग्याङ बाटो, यता तल सिक्न जाने बाटो, तपाईँहरू नि आउनु सक्नुहुन्छ, खतरा छ बाटो चाहिँ। जे होस् तल त झन् राम्रो हो क्या, घाँसमा लड्यो पनि केही हुँदैन नि त। ओ my God, मेरो बाइक फोहोर हुने भयो। ओ my God, हालिदियो लाग्यो। एक्लै भए म बिचबाट लगिदिन्थेँ केटा हो, वहीँ पुरै रेस लिएर बटार्दै जान्थेँ। टन्सिल भयो भने खाइरह यस्तो नचाहिने नचाहिने कुरो। साथीहरू यस्तो छ है ठाउँ चाहिँ, सिक्नलाई चाहिँ ड्याम छ क्या, ड्याम। पानी परेको बेला घाँसहरू चाहिँ चिप्लो हुन्छ होइन, सुकेपछि बवालै हो, लड्दाखेरि पनि त्यस्तो चोटपटक लाग्दैन क्या यहाँ बरु। त्यही हो, यहाँ डट केटाहरू पनि आएर हुन्छ उडाउन यताउति हालछ्याल गर्न, त्यही हो। अब एकछिन सिकाइदिन्छु यसलाई, गाली खुवाउँछु यसलाई, कराउँछु यसलाई, पिटी पिटी सिकाउँछु। त्यसपछि हामी जान्छौँ स्वयम्भूतिर, वाबी साबी भन्ने ठाउँ, त्यहाँ पनि राम्रो छ क्या ठाउँ, त्यही भएर है त। ल यसले बाइक चलाउनु लाग्छ अब चाहिँ, अब समाइदिनुपर्छ, अब हाइट कम डट कम छ। के गर्ला, स्ट्यान्ड ला न पहिला,
कहाँ उयो यसको
स्ट्यान्ड ला न पहिला, बस्न भनेको। ल हेर्न, क्लच समा अनि स्टार्ट गर, अनि वहीँ यो बटारेर हाल, बिस्तारै बटार्दै।
ल ल ल के गर्ने अब?
कहाँ गयो होला फेरि, डरै लाग्छ हौ मलाई त, कहाँ जान्छ, यता जान्छ होला भनेको उता पो जान्छ। लडायो भने यसले यस्तो पिँढी खान्छ मेरो। स्टार्ट गर्नु पाएन, वहीँ बटारिदिएर मेरो कुरै नसुनिकन चलायो है जे। यसलाई बाइकको इन्ट्रेस्ट नभएको त होइन कि, बाइकको इन्ट्रेस्ट त छ, तर हाइटले नै यसलाई धोका दियो अलिकति। जे होस् चलाउँछ मजाको। गियर चेन्ज गर्न, क्लच खेलाउन सब थोक आइसक्यो, अलिक पर्फेक्ट हुन मात्रै बाँकी हो यो चाहिँ। अब त्यसपछि राइट साइड जानुपर्छ। My girlfriend riding RM 250। जाँदा तेरो हाइट नापौँ, बस त। ल हेर्नु खुट्टा गाइस, ल चढ्न त हरिको सक्दैन खुट्टा। ल यहाँ यत्रो बाँकी छ है, यत्रो त पुरै बाँकी छ, उताको त झन्
भयो मेरो चाक दुख्यो। आया क्या हुइ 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 गर्ने हुइ हुइ हुइ।
कस्तो रे।
यहाँनिर हिँड्न सक्नुहुन्छ, गोबरै गोबर थियो त्यहाँ बाटोमा अघि।
तर गियर घटा भने होइन,
म लडिसकेपछि तैँले गियर घटा भने कस्तो घाचा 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 भइदियो, अफ भयो के अरे सेट।
स्ट्यान्ड लगा।
के छ
दुई गियरमा छ भने त्यस्तो ख्यात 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 हुन्छ भने त बेसी गियरमा भयो भने। ल साथीहरू आजको क्लास सकियो यसको। यार ओइ
लडाएँ मैले,
लडायो भुक्लुक्कै, दुई गियरमा चलाएर रहेछ, एक गियर घटा घटा भनेको मैले लडाइसी घटा भन्छेस् रे मलाई।
त्यो घचाकचक भएर लड्न लगाइसकेपछि यसले घटा भने पागल।
ल अब चल्यो।
समाते त्यही भएर समात भने नि।
नगर
हल्का के हल्का कुदाउँछु क्या, के हुँदैन,
नाकि यो हिलोमा नकुदा अहिले, अहिले रोडमा कुदा
हिलोमा कुदाउँदिनँ। ए रोडमा नकुदाउने, के रोडमा त के मजा आउँछ हौ कुदाउन।
हो नकुदा पनि थाहा छ मलाई। नगर कि अहिले लु फोहोर भयो भने फोहोर क्यान्सल होला है मेरो प्लान अहिले।
ए
नकुदा छ त्यताबाट सिधा आएको भए फेरि के जान्थ्यो। कुदाएर चाहिँ नगर्दै त्यस्तो।
आऊ गाइस तिमी आऊ, आऊ तिमी आऊ। यसले बसन्ती पनि लडायो, बुलेट पनि लडायो, आरएम पनि लडायो। आयो खुट्टा माथि राख। रोड कस्तो जुत्न आएको यार त्यो कुकुरहरू। अरे लास्टमा त अनि तैँले त सरी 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 आया। हेर यस्तो राम्रो खेतीपाती ठाउँमा के गरे यिनीहरूले। ओ त उता त्यो पहिला यहाँ बस्ती थियो के, बस्तीमा चाहिँ हेलो गाइज हेलो गाइज है, ए यहाँ चाहिँ पहिला बस्ती थियो अनि त्यो छाप्रो छाप्रो राखेर बस्न दिन्थ्यो कि, अनि पछि खै के गरेर हो त्यो के अरे मेयरहरूले हटाएको होला सायद, त्यही भएर बस्ने ठाउँै नपाएको। नत्र त यहाँ त पुरै बस्ती बस्ती भनेको इन्डियनहरू नेपालीहरू पुरै छाप्रै छाप्रो लगाएर बसेको थियो क्या। यो गाइज हामी चाहिँ फाइनल आइपुग्यो। Look at the view guys, oh my god. जहिले यहाँ आउँदाखेरि look at my view, look at the view guys, look at the view guys. जहिले मेरो डायलग चाहिँ ठाउँै खाली छैन। ऊ त्यहाँ बस्दै गर्छु म, ऊ त्यहाँ टोइलेट सिधै जा। हुन्छ यो गाइज, अहिले चाहिँ हामी अर्डर गर्न लाग्छौँ, के खाने हो।
कत्रो मेनु म त्यत्रो छ क्या।
यो चाहिँ अहिले दुब्लाएर कस्तो भयो यार, यस्तो राम्री मान्छे दुब्लाएर।
यसले कति टेन्सन दिन्छ होला नि।
ए यो गाइज हामीले चाहिँ के के मगायो, यो के अरे ओरियो मिल्कसेक अनि बिरयानी। क्या गाह्रो भयो खाने हो अब, यस्तरी तन्काएर खानु। खाना पाउने त भोलि हो जस्तो गाइज। भिडियो खिचे खिचे गरे
नाटक नगरे त फेरि।
खाइदिएको। अब चाहिँ अब साथीभाइहरू एउटा स्पुनले ब्रो चाखिदिउँ है, मिठै हो चलाएर। How is it? मिठो छ?
स्पाइसी स्पाइसी फ्लेभर छ, मिठो छ, मिठो
बिरयानी चाहिँ कस्तो रहेछ?
ठिकै लाग्यो।
अहिले चाहिँ अन्डा खाँदैन, अब अन्डा मै खाने।
साथी हाम्रो हो नि
बाघ होइन, के खाना हाम्रो आयो?
मर्दैन घाँस पात।
अघि भन्नु पर्दैन, म खाइदिइहाल्छु। Hot and spicy chicken wings damn रहेछ, प्याजले नि कोटिङ गरेर रहेछ। नाइस छ। यो ग्याङ चल्दै ओए पुरै इलेक्ट्रा त पुरै ध्वस्पट भइरहेको रहेछ त। आमा यो ठाउँ चाहिँ प्याक हुँदाखेरि चाहिँ शनिबार आउँदा चाहिँ लास्टै प्याक हुँदो रहेछ गाइज।
आज शनिबार त होइन।
त्यही त, शनिबार आउँदा लास्टै प्याक हुँदो रहेछ।
बनाएको हो।
के
चाबी हाल्नु
अँ